नेकपा एमालेका महासचिव शंकर पोखरेलले विकास र समृद्धिका लागि दुई दलीय व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। शनिबार दाङका कम्युनिस्ट नेता श्रीमणि आचार्यको शालिग अनावरण समारोहमा महासचिव पोखरेलले धेरै राजनैतिक दल हुँदा अस्थिरता बढ्ने भन्दै विकास र समृद्धिका लागि दुईवटा दल मात्रै हुनुपर्ने बताउनु भएको हो। जति धेरै दल रहन्छन् त्यति धेरै अस्थिरता बढ्छ भन्दै उहाँले दुई दलीय व्यवस्था नै उपयुक्त हुने धारणा राख्नुभयो।
कंग्रेस मन पर्नेले कंग्रेसभित्रै सुधार खोजौँ, कम्युनिस्ट मन पर्नेले एमाले भित्रै सुधार खोजौँ। हो, निरङ्कुशताको समयमा धेरै पार्टी भएर फरक पर्दैन थियो, तर विकास र समृद्धिका लागि थोरै पार्टी चाहिन्छ, बलिया पार्टी चाहिन्छ। त्यही अर्थमा मैले के भन्ने गरेको छु भनेर भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। बलिया राजनीतिक दलहरू भएका दलहरूलाई चाहिँ पाखा लगाएर नयाँ दल खोलेर नेपालको राजनीति सही बाटोमा जाँदैन। अमेरिकामा सयौं वर्षदेखि दुईटा पार्टीका बीचमा प्रतिस्पर्धा चल्दा अमेरिका अगाडि बढ्न सक्ने।
साथै नयाँ दलले देशलाई निकास दिन नसक्ने र पुरानै दलमा सुधार खोजेर अघि बढे मात्रै देशको प्रगति सम्भव हुने महासचिव पोखरेलको भनाइ छ।